साथीहरू नमस्ते। मैले इतिहास पढ्दाखेरि मलाई एउटा भावुक बनायो त्यो इतिहास पढ्दाखेरि। अनि अर्को भावुक बनायो केही दिन अगाडि जो टिकटकरले जसरी आफ्नो श्रीमतीलाई मारे, त्यसले झनै भावुक बनाएको छ। आज प्रेम कस्तो हुनुपर्छ, हामी यहाँ एकजना महिला जसलाई Sleeping Beauty of Mount Everest भनेर अहिलेसम्म विश्वले उहाँलाई चिन्छ र नेपालले पनि चिन्छ है। Sleeping Beauty of Mount Everest, जसको नाम थियो अमेरिकी फ्रान्सिस आर्मेन्टिम है। उहाँहरू चाहिँ संसारकै अग्लो नेपालको सगरमाथा चढ्न एमटी एभरेस्ट, माउन्ट एभरेस्ट 8848 किलोमिटर अग्लो यो चढ्न आउनुभएको थियो। उहाँहरू 1998मा आउनुभएको थियो। तर त्यो सगरमाथाको करिब 8000 मिटर उचाइमा उहाँ सगरमाथा चढेर फर्केपछि 8000 मिटरको उचाइमा बैजनी रङको डाउन ज्याकेट लगाएकी एउटा महिलाको शव देखियो 8देखि 9 वर्षसम्म, जो त्यहाँ जानेहरूले भन्नुभयो। अनि त्यो दृश्यले आरोहीहरूलाई एउटा नाम दिएको थियो। त्यो नाम थियो Sleeping Beauty of Mount Everest। त्यो आरोहीहरूलाई दिएको नाम हो Sleeping Beauty of Mount Everest। उनी थिइन् अमेरिकी नागरिक जो 40 वर्षीय फ्रान्सिस आर्सेन्टिभ, 40 वर्षीय फ्रान्सिस आर्सेन्टिभ। फ्रान्सिसले रुसी नागरिकसँग विवाह गरेकी थिइन् र उनको श्रीमानको नाम थियो सर्जेई आर्सेन्टिभ। उनीहरू दुवैजना मिलेर उहाँहरूले सल्लाह गर्नुभयो, हामी दुवैजना मिलेर विश्वको सबैभन्दा अग्लो शिखर माउन्ट एभरेस्ट बिना अक्सिजन चढ्ने छौँ भनेर दुवैजना सल्लाह गर्नुभयो र उहाँहरू 22 मे 1998मा सगरमाथा जानको लागि उहाँहरू सगरमाथा उक्लिनुभयो, आरोहणको लागि सगरमाथा जानुभयो। तर मौसम एकदमै खराब थियो अनि हावा एकदमै बेजोडसँग हावा बहेको थियो, तर उनीहरूको आत्मविश्वास भने बलियो थियो। तर पनि उनीहरू साँझ ढिलो करिब 3देखि 5 बजेको बिचमा उहाँहरूले सगरमाथा छुनुभयो, सगरमाथाको चुचुरामा पुग्नुभयो दुवैजना श्रीमान श्रीमती। अनि त्यो समयमा आरोहणका लागि अत्यन्त जोखिमपूर्ण मानिन्थ्यो। धेरै आरोहीहरू त्यो बेलासम्म तल फर्किसक्ने गर्थे, किनभने 3देखि 5 बजेको समय धेरैजना तल फर्किसकेका गर्थे। तर फ्रान्सिस र सर्जैले उहाँहरूले इतिहास रचे, बिना अक्सिजन उहाँहरू सगरमाथा चढेर दुवै दम्पतिले। तर शिखर चुमेको त्यो खुसी भने विश्वमा अरू मानिसहरूलाई रह्यो भने उहाँहरू दुवैजनालाई धेरै बेर टिक्न सकेन। अनि उहाँहरू फर्किने क्रममा फ्रान्सिसको शरीरले, जो महिला थिइन् श्रीमती, उनको शरीरले साथ छोड्यो अनि उनमा चाहिँ अक्सिजनको कमी भयो अनि थकान लाग्यो र एकदमै चिसो थियो अनि उनको शरीर एकदमै कमजोर बन्यो। कमजोर बनेपछि सर्जै उनी कमजोर बनिन् अनि उनको शरीर पुरै चिसो हुन थाल्यो। त्यसपछि उनी सर्जै तलतिर झरे, उनको श्रीमान तल झरे भने फ्रान्सिस माथि नै छुटिन्। उनी चल्न सकिनन्, उनी त्यहीँ बसिन् थचक्कै होइन। अनि त्यो उचाइमा शरीर थाकेपछि एक पाइला हिँड्न पनि उनलाई असम्भव भयो र फ्रान्सिस हिँड्न सकिनन्। उनी हिउँमाथि बसिन् र त्यहीँ उनी लामो समयसम्म अलपत्र परिन्। भोलिपल्ट उज्बेकिस्तानको आरोहण टोलीले उनलाई भेट्यो। अर्को आरोहण टोली त्यहाँ गएको थियो, त्यसले उनलाई जीवितै भेटाएको थियो, तर उनको अवस्था एकदमै गम्भीर थियो र उनलाई अक्सिजनको कमी भएको थियो अनि हात खुट्टामा पुरै हिउँले खाएर फ्रस्ट बाइट भएको थियो, शरीर चल्न छोडिसकेको थियो। अनि त्यो टोलीले उनलाई अक्सिजन दियो र केही तल झार्ने प्रयास पनि गर्यो, तर 8000 मिटरभन्दा माथिको क्षेत्रलाई डेथ जोन भनिँदो रहेछ है, त्यो मर्ने ठाउँ भनेर भनिँदो रहेछ। अनि त्यहाँ एउटा मानिसलाई बचाउन खोज्दा उनी अरूहरूको पनि ज्यान जाने खतरा भएको हुनाले त्यो टोली सफल भएन। फ्रान्सिसले बिचरा उनले इसारा गर्दै थिइन्, मलाई बचाउनुहोस्, प्लिज प्लिज मलाई बचाउनुहोस् भनेकी थिइन्, तर कसैले पनि उनलाई सुरक्षित रूपमा तल ल्याउन सकेन। चौथो शिविरमा पुगेपछि सर्जैले आफ्नी श्रीमती छुटेको बल्ल थाहा पाए। उनका श्रीमानले फ्रान्सिस छुटेको कुरा बल्ल उनले थाहा पाए। अनि त्यसपछि उनले फेरि माथि उक्लिने निर्णय गरे उनले। अनि फेरि उनले अक्सिजन बोकेर श्रीमतीलाई बचाउन फेरि माथि उकालो लागे, तर उनी त्यसपछि कहिल्यै पनि फर्केनन् उनी। अनि एक वर्षपछि मात्रै सर्जैको शव चीनतर्फ फेला परेको थियो, चाइनातर्फ, नेपालतर्फ होइन। अनि फ्रान्सिसको शव भने सगरमाथामै लामो वर्षसम्म रहिरह्यो, लगभग 8 देखि 9 वर्षसम्म। अनि वर्षौँसम्म आरोहीहरूले, सगरमाथा चढ्ने जानेहरूले उनलाई देखिरहे। कोही त्यहाँ पुगेर मौन हुन्थ्यो भने कोही भावुक हुन्थे, कोही डराउँथे भने कसैलाई एकदमै आत्मग्लानि भएर आउँथ्यो, किनकि उनलाई बचाउन नसकेको कारणले। त्यसैले त्यो शवले एउटा कठोर सत्य सम्झाउँथ्यो, सगरमाथा केवल सुन्दर सपना मात्र होइन, कहिलेकाहीँ अन्तिम गन्तव्य पनि पुग्न जान्छ सगरमाथा। तर 2007मा बेलायती आरोही आयन उडल नेतृत्वको टोलीले शेर्पाहरूको सहयोगमा फ्रान्सिसको शव मुख्य बाटोबाट हटाइयो र त्यसपछि स्लिपिङ ब्युटी संसारको आँखाबाट ओझेलमा परिन्। तर उनको कथा अझै पनि सगरमाथाको हिउँमा उनको कथा विश्वमा चर्चित छ। अनि आज पनि धेरै आरोहीहरूले फ्रान्सिस र सर्जैको कथा सम्झिन्छन्। उनीहरू एकदमै भावुक हुन्छन्। उनीहरूको त्यो प्रेम कथा, प्रेमिलो कथा, उनीहरूको त्याग, श्रीमान श्रीमतीको त्याग, यसरी उनीहरूले आफ्नो जीवन सगरमाथामा नै उनीहरूले दुवैजनाले सगरमाथालाई नै अर्पण गरेको देखिन्छ। र उनीहरूको त्यो अटुट प्रेम सगरमाथामा विलीन भयो। दुवैजनाको उनीहरूको प्रेमिलो, उनीहरूको प्रेम त्यही सगरमाथामा रहेको छ अहिले पनि। यसरी उनी दुईजनाको प्रेम आज नेपालको सबैभन्दा अग्लो हिमाल 8848 फिट अग्लो हिउँमा उनीहरूको प्रेम विलीन भएको छ। अनि उनीहरूलाई आज संसारले सम्झिन्छ, नेपालले सम्झिन्छ, संसारले सम्झिन्छ अनि हिमाल चढ्ने पर्यटकहरूले पनि सम्झिन्छन्। आज संसारकै अग्लो ठाउँमा एक श्रीमान र आफ्नी श्रीमतीलाई बचाउन फर्किए, तर संसारमा उनी दुवैजना कहिल्यै घर फर्केनन्। दुवैजनाको माया प्रेम आज त्यही हिउँसँगै पग्लिन गएको छ। प्रेम मौन रूपमा सुतिरहेको छ त्यस ठाउँमा हिउँभित्रै। उनीहरूको जस्तै प्रेम आज संसारमा कसको छ होला? र संसारका मानिसहरूले सिक्नुपर्ने श्रीमान र श्रीमतीको प्रेम कति छ भनेर, कहाँसम्म हुन्छ भनेर आफ्नो जीवनलाई वास्ता नगरिकन उनका श्रीमान यसरी श्रीमतीलाई फर्काउन गए, तर उनी आफै पनि त्यही हिउँमा विलिन भयो भने श्रीमती पनि त्यही हिउँमा विलिन भइन्। यसरी उनी ब्युटी अफ स्लिपिङ ब्युटी भनेर उनलाई संसारले चिनेको छ। उनी नै हुन् Sleeping Beauty of Mountain Everest, Sleeping Beauty of Mountain एभरेस्टको नाम उनीहरूलाई दिएको छ दुवैजनालाई। त्यसैले साथी हो, यो कथाले सिकाउँछ कि श्रीमान श्रीमतीको प्रेम एकदमै गहिरो, कसैले केहीले पनि छुटाउन नसक्ने, टुटाउन नसक्ने अमर प्रेम सधैँ भइराख्नुपर्छ भनेर यसबाट हामीले सिक्नु एकदमै आवश्यकता अनि जरुरी छ। हस्, धन्यवाद।